हाई एभ्रिवान, नमस्ते, welcome back to my channel. अनि हजुरहरू सबैजना सन्चै सुबिस्तै नै हुनुहुन्छ होला नि, अनि म पनि सन्चै छु। र साथीहरू, आज चाहिँ मैले हाम्रो यहाँ ट्यारेसबाट भ्लग स्टार्ट गरिसकेको छु। र आज हाम्रो वेदर हेर्नुहोस् न पछाडि कस्तो छ, तर अहिले चाहिँ बेलुका हो। आमामामा, बत्ती आयो भनेर हल्ला भयो। हाम्रोमा चाहिँ खासमा चाहिँ बत्ती नआएको चाहिँ साँच्ची नै। अनि हाम्रोमा चाहिँ कति दिन भएको छ नि त बत्ती नआएको, लाइट नभएकोले। बत्ती आयो लु भनिदिए ल, बत्ती आयो भन्नु अरे भ्लगमा पनि कि। अन्त साथीहरू, अनि आज बत्ती आयो अरे हौ हाम्रोमा। कति दिन भयो भन्दा 10 दिन भयो, 10-11 दिन भइसक्यो हाम्रोमा चाहिँ लाइट नभएकोले गर्दा चाहिँ सबैजना माया लाग्दो भइरहेको थियो। सो साथीहरू, आजको वेदर हेर्नुहोस् यस्तो छ, अँध्यारो अँध्यारो। तर अहिले चाहिँ 3 बजेको छ बेलुकाको। मैले चाहिँ भ्लग एकदम ढिलो स्टार्ट गरेको हो, किनभने चाहिँ म चाहिँ अलिकति बिसन्चो भएर म सुतेको थिएँ। सो अहिले उठेर चाहिँ मैले भ्लग स्टार्ट गरेको। खासमा चाहिँ म यहाँ टेरेसमा आएको कारण चाहिँ के छ भने नि साथीहरू, यहाँको जुन चाहिँ अस्ति त्यो जुन चाहिँ भत्काइदिएको हट हाउस चाहिँ आज बनिसक्यो नि त। अनि कस्तो बनिछ भनेर चाहिँ मैले यहाँ हेर्न आएको। अनि पहिला चाहिँ हाम्रो वेदर हेर्नु न आजको, हाम्रो यो गाउँ अनि यो जुन चाहिँ हाम्रो आश्रम चाहिँ अहिले कलर चेन्ज भएको छ है साथीहरू, कलर गर्नु हुँदै रहेछ, मजाको येल्लो कलरमा छ यो चाहिँ हो। अनि आजको वेदर हेर्नुहोस् त लु, कस्तो अँध्यारो अँध्यारो छ, अँध्यारो हो। अनि हेर्नुहोस् न, यो हाम्रो हट हाउस बनियो नयाँ पास सिलपोलिन लगाएर राम्रो चिटिक्कै भएको छ। अस्ति चाहिँ अब यो भाताभुङ्गै बनाइदिएको थियो नि त होइन। अनि यो चाहिँ बनिसकेको छ। अनि यो त अलरेडी राम्रै थियो। अनि अब यहाँभित्र हेरौँ ल, यहाँनिरको प्लान्ट्सहरू चाहिँ हाम्रो, ए यो त यो पनि उठाउनु पर्ने रहेछ। अनि यहाँनिर चाहिँ यस्तो छ साथीहरू, हाम्रो चाहिँ यहाँनिर प्लान्ट्सहरू एकदमै राम्रो भएको छ। यो चाहिँ कोब्रा फर्न हो। यो धेरैजना साथीहरूले चाहिँ एकदमै मन पराउने प्लान्ट चाहिँ यो कोब्रा फर्न हो। सायद यसको सानो सानो छोटो छोटोमा सेलको लागि पनि छ। मैले अस्ति सोधेको थिएँ हस्बेन्डलाई, छ भन्नुहुँदै थियो हो। अनि यहाँनिर चाहिँ सबै प्लान्ट्सहरू सार्ने बेला भइसकेको छ। यहाँ हेर्नुहोस् न, योहरू सबै यस्तो भएको छ अहिले चाहिँ हो। यो क्रिप्टेन्थसहरू यस्तो छ, झार आएर केही छैन बर्खाले गर्दाखेरि। खासमा चाहिँ नि साथीहरू, हाम्रो चाहिँ स्टाफहरू एकदमै कम्ती भएकोले गर्दाखेरि चाहिँ पर नर्सरीमै काम भइरहेको छ। अनि चाहिँ त्यो भएर चाहिँ कामहरू यताउता दुईपट्टि नर्सरीमा भ्याउनु पर्छ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अलिकति भ्याउनु मुस्किल छ हो। अन्त यहाँनिर चाहिँ यस्तो छ, झारहरूलाई चाहिँ अलिकति इग्नोर गरिदिनुहोस् ल। अब यो सफा गरिहाल्नुहुन्छ 2-3 दिनभित्रमा। अन्त यहाँको प्लान्ट्सहरू हेर्नु होला है। अन्त यस्तो छ, यो पनि अलिअलि बिग्रिनु थालेछ। यो बर्किन यो बेसी उयो भयो, यसलाई यो बेसी खाँदाखात भयो कि अलिकति यसलाई हावा चाहिने रहेछ हो। अनि मन्स्टेराहरू छ, पिङ्क प्रिन्सेसहरू छ हो। अनि यहाँ चाहिँ हाम्रो यस्तो छ है साथीहरू, कतिजना साथीहरूलाई त थाहा छ, योहरूको सबैको आफ्नो आफ्नो नाम छ, तर मलाई सबै मैले चाहिँ बिर्सिसकेको छु साथीहरू अहिले कि। मैले पहिला त मलाई सबको नाम थाहा थियो। यो चाहिँ फिलोडेन्ड्रन येल्लो कार्डिनल हो, यो रिङ अफ फायर भेरिगेटेडहरू हो। यहाँनिर बिचबिचमा के के वाइट प्रिन्सेस हो यो हो। अनि फिलो के अरे मोन्स्टेरा भेरिगेटेडहरू छ हो, यस्तो छ। अनि साथीहरू, अनि यहाँनिर आमा यस्तो छ है हाम्रो चाहिँ। यो चाहिँ हो रिङ अफ फायर भेरिगेटेड हो यो। यो जामिनाई के के हो, यो जामिनाई नै होला हो यसको नाम, कस्तो बिर्सेको हो म। यो प्लान्ट्सहरू त को चाहिँ प्रायः जस्तो मलाई नामहरू थाहा थियो नि त, तर अहिले चाहिँ मैले सबै नामहरू भुलिसकेँ साथीहरू। नर्सरीमा आउनु छोडेकोले गर्दाखेरि चाहिँ मैले प्लान्ट्सहरू सबैको नामहरू भुलिसकेको छु। यो एक एकवटाको नामहरू छ के यसमा। यो जामिनाई भेरिगेटेड होला यो चाहिँ हो, यस्तो भएको रहेछ। सबै प्लान्ट्सहरू यस्तो भएको छ यहाँको।
ब्ल्याक कङ्गो हो यो, ब्ल्याक जिजी पनि भन्छ कसैले, यो कङ्गो हो यो चाहिँ हो। नाम चाहिँ गल्ती गरेँ भने चाहिँ सरी है ल, तपाईँहरू सुधार्नुहोस्, सुधारेर हेर्नु होला। आया। अनि साथीहरू, यहाँको बनियो, अनि मिस्त्रीहरू अझै तल पनि बनाउनु हुँदैछ। तलको हट हाउस अझै दुईवटा बनिसकेकै छैन, जुन चाहिँ त्यो ठुलो थियो नि, त्यो बनिसकेकै छैन। अनि खासमा चाहिँ बिचरा मेरो हस्बेन्डले चाहिँ कता कता गरोस् अन्त है, पर हाम्रो तलनिर हाम्रो बारीमा रुख पनि लडेको थियो होइन, त्यो हावाले। अनि त्यो हावाले गर्दाखेरि चाहिँ यता पनि काम लथालिङ, उता पनि लथालिङ, स्टाफहरूलाई पनि हेर्नु कि यता हेर्नु कि उता हेर्नु कि भएकोले गर्दाखेरि चाहिँ अनि अलिकति ढिलो भयो। प्लस पानी परिदियो, पानी परेको बेलामा त यो काम गर्नै हुँदैन। फेरि हेर्नु न, अघि यो लगाउँदा लगाउँदा हावा पनि डरैलाग्दो आएको हो। अनि अब चाहिँ हावा नआओस् भन्छु, किनभने यो बनिसकेको छ, फेरि हावाले बिगारिदियो भने त रड्डी हुन्छ होइन। सो यहाँ बाहिर हेर्नु न, बाहिर चाहिँ यस्तो छ। यो बाहिर चाहिँ golden pencil pine, yes, golden pencil pine हो यो चाहिँ। कस कसलाई मनपर्छ गोल्डन पेन्सिल पाइन? यो चाहिँ हो, यो प्लान्ट चाहिँ हो बेलेटी। यो पनि फिलोडेन्ड्रनकै भेराइटी हो कि, यो बेलेटी हो। यो चाहिँ हेर्नुहोस् न साथीहरू, यसमा हाम्रोमा दुईवटा भेराइटिजहरू छ। यो चाहिँ यसको चाहिँ यो अरेन्ज कलरको, यसको हाँगा चाहिँ अरेन्ज कलरको छ होइन। अनि एउटाको चाहिँ सिम्पल नर्मल ग्रिन कलरकै छ एउटा चाहिँ, त्यो भित्र छ होला। दुईवटा भेराइटिजको चाहिँ हाम्रोमा छ। अनि अब हामी यहाँ जाउँ। यहाँनिर चाहिँ छ मोन्स्टेरा। मोन्स्टेराहरू पनि अब एकदमै छुट्टाएर यसलाई चाहिँ फ्र्याक्सन ला हो। मन्दिरमा चाहिँ भजन बज्यो साथीहरू यहाँनिर चाहिँ। र साथीहरू, मैले चाहिँ भोइस कभर गरेँ है त, किनभने कपिराइट आउने डर हुन्छ कि। यहाँ हाम्रो चाहिँ नजिकमै मन्दिर छ, अन्त अहिले चाहिँ चैते दसैँ चल्दैछ अनि नौराथा चलिरहेको छ नि त, सो पूजा हुँदैछ, त्यो भएकोले गर्दाखेरि चाहिँ मैले भोइस कभर गरेँ है। यो चाहिँ हो मोन्स्टेरा, मोन्स्टेरा भेरिगेटेड हो साथीहरू। बिचमा अलिकति बेसी ग्यादरिङ भएकोले गर्दाखेरि अलिअलि पत्ता डढ्दैछ। यो चाहिँ हो होया, अनि यो चाहिँ हो क्रिप्टेन्थस, यहाँ देख्नुहुँदैछ। यो चाहिँ अहिले लथालिङ भएकोले गर्दा सँगाल्नु भएकै छैन। अनि यो क्रिप्टेन्थस हो, यो मिठो कलर देखिरहनु भएको छ होइन। अनि यहाँ माथिनिर चाहिँ हाम्रो उयो छ, क्याक्टसहरू छ, तपाईँहरूलाई थाहा छ, यो चाहिँ क्याक्टसहरू हो। अनि क्याक्टसहरू छ यहाँ माथि चाहिँ। यसले चाहिँ बड लाग्दैछ है साथीहरू, मजाले फुल्छ अब अलिक दिनमा, मिरिरिरी परेर दामी फुलिरहेको हुन्छ यसले। अनि अहिले चाहिँ सबै प्रायः जस्तो कतिवटाले चाहिँ बड लाग्दैछ। अनि यो पनि हाम्रो सबै क्याक्टसहरू हेर्नुहोस् है तपाईँहरूले, हाम्रो क्याक्टसहरू कस्तो लाग्दैछ। हवस् त साथीहरू, हजुरहरूलाई अब आजको भ्लग, आजको भिडियो कस्तो लाग्यो? आशा छ हजुरहरूलाई मनपर्नेछ है। अनि र फेरि अर्को भिडियोमा भेटौँला। आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। Okay, bye bye, thank you so much for watching. के भएको साथीहरू, मलाई यत्रो भयो मैले भ्लग गरेको होइन, तर पनि म कस्तो लाज लाज लाग्छ नि घरिघरि। यो चाहिँ हाम्रो गाउँ। बाई।